और आज के लिए जा रहा हूँ दारू खरीदने। ये मेरा है शहर सिक्किम, ये पहाड़ी इलाका, ये देखो। इसके बाद में और फिर से जा रहा हूँ दुकान, फिर इधर आ रहा हूँ, जा रहा हूँ दुकान में, दारू खरीदूंगा, रूम में जाकर पीऊँगा। इसके बाद में फिर से मैं अपना काम पे जाऊंगा। वो साला मादर चो बंगाली रंदा मशीन घूमे आ रहा है चूतिया मेरा ही साइड पे। उसके बाद गाँव में डंडा पे लूँगा गाइस, वो भी बढ़िया से, हाँ ज़रूरत पड़ेगा तो फिर उसको धोने में भी कोई कंपाई नहीं करूँगा। और फिलहाल के लिए अभी चलते हैं, आंटी है। इसके बाद में जाएंगे बिहारी कॉलोनी। ये मेरा बिहारी कॉलोनी है, पहले रूम भी मेरा इधर ही था और रूम अभी तो नीचे है, मैं पहले मेरा यहीं पे रूम था। ये छाना है, यहीं पे मेरा पहले रूम था। अब ये सब है छाना का घर, इसका नाम है Bihari colony. I just time please and in fly इसलिए यार ये टॉयलेट कितना गंदा है, टॉयलेट देख लो। जा रहे हैं दुकान तो पहुंच गए गाइस, ये दुकान इस बार में लेने आ गया। आन्टी एक क्वार्टर 3x दिनु।
ए भनेर भनेर मलाई थाहा थियो, त्यहीको लागि आएको। त्यहाँ ग्रेसी
अब आज छुट्टी छ त्यही लागि रक्सी खाइहाल्छु के आज त यति काफी र
आज ग्रेसी पनि छैन नि, भाइचुङ गएको बुढी
त्यहाँ बन्द छ,
बन्छ नि आज छ नि,
छ त त्यहाँ।
अफिस गएको छ आज।
दोकान बन्द छ कि हेर्नु त।
होइन अफिस गइरहेको छ उसको कागज बनाउनुलाई, बिहान नै गएको।
एउटा सिगरेट दिनु न, फ्ल्याग,
ए त्यो ए
यो 20 को नोट दिनु कि, एउटा स्टिङ एउटा सिगरेट फ्ल्याग दिइहाल्नु।
फकाइछु, त्यो बिस्कुट फकाइदियो।
देखियो पनि।
फ्रिजको दिनु न, फ्रिजको राम्रो हुन्छ।
स्टिङ के साह्रो खाँदो रहेछ मान्छे।
होइन खासको त खानु हुँदैन कि, अब भयो त अब कहिले कहिले बेला म पनि खाइहाल्छु कि, न त दिन
किडनी फेल हुन्छ।
स्टिङ छ नि 20 रुपियाँ होइन, तल त 22 रुपियाँ पो लिन्छ त
डेली बानी छैन हाम्रो। के को
स्विसको।
होइन 20 रुपियाँ लिन्छ त आन्टी, अब तपाईँबाट लिएको होला, हाम्रोबाट त 20 लिन्छ, 20।
इस।
ल thank you aunty. अब आ गए हैं दुकान। ये देखो मेरा सेटिंग, ये मादर तो पेटी जाऊंगा लौंडिया के गाँव पास भाग का। इसके बाद में जाएंगे और तेरे आदमी दारू पियेंगे। एंड तो रेस्टोरेंट इन रिलेशन स्टिंग के साथ में। देखो बूढ़ी आंटी हो गई गाँव में शर्म भी नहीं है भोसड़ी वाली को। के बाद में रहा तो फिर बारह चौथ के बच्चा को शर्म भी नहीं लग रही है, बुढ़ारा में भी क्या का नाम भी है, जवानी का मजा बुढ़ारी में ना लिए तो बुढ़ारी में ही जवानी का मजा लेंगे। बुढ़ारी में जवानी का मजा ले रही है लाड़ के चस्ती अरे बहन की। ओ मादर चोद, ये देख गाइस मेरे साइड ये काम कर रहा है मादर चोद इंसान, आज उसको पीटूंगा चूतिया साला को। मैं मालिक से ही बात करने जाऊंगा गाइस, तो इसके बाद में बात करूंगा, वीडियो ऑन कर कर अंकल से भी बात करूंगा शाम को। लेकिन दारू पीने के बाद दारू पीने के बाद तो मैं जाऊंगा नहीं, और रहा तो फिर मैं आप लोग को भी दिखाऊंगा कैसे है। चावल को दाना सुन जी।
है।
आज त छुट्टीमा थियो आन्टी कि त्यही लागि गएको माथि अङ्कलको।
ए ए खै त यतै काम गर्दैछ?
यता त काम छ कि अब भयो त यो काममा यो बङ्गाली मिस्त्रीको ल्याएको थियो कि पहिला काम गर्नुको लागि, हाम्रो काम गरे 1.5 महिना यता।
अँ अँ
अब मान्छे अब अङ्कलको के भयो भएन आन्टीको, मैले भने यो पलङको मलाई 15,000 दिनु, मलाई त दिएन। अब उसलाई दियो 15,000 में। अब मैले बेसी पनि भनेन, मतलब यस्तो हुन्छ, मतलब जे किन मलाई काम नदिएको, किनकि मैले पनि 15,000 में काम गर्दैछु, उसले पनि 15,000 में काम गरेको छ।
ए
मैले पुरानो कति नराम्रो काठ थियो होइन, चौकट बनाउँदाखेरि कति नराम्रै काठ थियो न, पुरानो चौकटको नयाँ मैले बनायो।
अहिले नयाँ गर्दा चाहिँ अँ हो त, पुरानो काठको कति दुःख हुन्छ।
अब त्यसके बादमा नयाँ बनाएर मैले फिटिङ पनि गरिदिएको पुरानो काठको। अरू मिस्त्रीहरू सायदै संजोग यो मिस्त्री हुन्छ सो त गर्छै गर्छ, मैले गरिदिएको। अब मेरो कहना एउटै कुरा हो, किनकि मैले पनि 15,000 भन्यो कि ऊ पनि 15,000मा बनाउनेछ, त मलाई किन नदिएको आन्टी काम?
अँ
मतलब अङ्कलले भनेको छ से आन्टी अरू आन्टीको भाइ छ कि दुईजना लिएर श्याम, मलाई पनि थाहा छैन। मैले हुन्छ अङ्कल जे छैन त अब भोलिदेखि आज बेलुका भनेको अङ्कल चाहिँ म आउँछु त दैलोको कुरा गर्छु कि तिमी चाहिँ आउनु। मैले हुन्छ अङ्कल म आइहाल्छु। त मेरो कहना यो मैले यति काम गरिदिएको, म पनि त्यही पलङमा पनि सेमै डिजाइन बनाउनु थियो त्यही रेटमा। अब मेरो मिस्त्रीलाई तपाईँले किन दिएको? हो त मेरो काम गर्नुको लागि आएको थियो न, तपाईँको काम तपाईँले गर्नु।
उम्,
यसको एकजना छायातालमा काम गर्दै थियो, एउटा मालिकले 2-3 झापट यसलाई लगायो।
उम्,
आरिथानमा मैले काम गर्नुको लागि लिएर गएको थियो कि नामसिंह तेसिङ भुटिया सरको।
उम्,
यो चोर यति चोर मान्छे हो। यसको बाद आज अङ्कलको मालिक से पनि बात गराउँछु कि त्यसके बाद 2 3 4 5 जना बिहारीको यतै छ माथि बस्नु बिहारी कलोनी काठ मिस्त्री।
अर्काको उम्,
यसको बङ्गाली सनातनहरू यसकै गाउँको काम गरेको छ यही साइडको। त म सबैलाई बोलाएर अङ्कलको स्पष्ट गराइदिन्छु जे अङ्कल यो राम्रो मान्छे छ कि छैन, तपाईँ यसलाई यसको ब्याकग्राउन्ड तपाईँले चेक गरेको छ कि छैन। हाम्रो पनि ब्याकग्राउन्ड चेक गर्नु यो कुरा गाउँमै सोच्नु कि म कसको मान्छे हो, काम गर्नुमा त कामकोमा त तपाईँले हेरेको छ म कस्तो काम गरेको छु। अब यस मान्छेको हुन्छ नि यो पैसा आरिथानमा मतलब 16 महिना मैले 6 फ्ल्याटको होटल छ कि नामसिंह तेसिङ भुटिया सर छ, एसकेएमको नेता हो, एमएलए हो, त्यही सरको काम गर्दै थियो।
उम्,
16 महिना मैले काम गर्यो। अब मालिकले दियो, अब हुन्छ मजबुरी बुझ्नुपर्छ, किनकि अब यस्तो होइन कि से हर सप्ताहमा मालिकले पर्मानेन्टै पैसा दिइहाल्छ, कहिले पनि ढिलो पनि भइहाल्छ।
उम्, उम्, कोही बेला त हुन्छ नि।
11,000 रुपियाँ मलाई दियो त म उसलाई 900को हाजिरा दिन्थ्यो, मलाई पनि 900कै हाजिरा सरले दिँदै थियो।
उम्,
त 11,000मा मैले 5500 उसलाई दियो, 5500 मैले लियो, त कोही गल्ती त थोरै गरेको छु, मतलब आधी आधी त मात्रै लिएको छु पैसा।
उम्, अँ, हाफ हाफ।
उसको कहनामा मलाई पुरा हिसाब गरेर दे त अब मान्छेको तिमीले मजबुरी बुझ्दैन त तेरो मजबुरी कसले बुझ्छ?
उम्,
अब सरले बोलाउँदैछ यसलाई पिट्नुको लागि जान्नु जान्दैन।
उम्,
अब आज हुन्छ कि म साइडमै बोलाइदिन्छु अङ्कलको सरको, म न त नम्बर दिन्छु अङ्कलको, से अङ्कल सोच्नु सरसँगै कि से यो कस्तो मिस्त्री हो। एक तल्ले एउटा मुकेश भैया छ बिहारी कलोनीमा, उसको काम गर्दै थियो निचे तल के भन्छ यी राईगाउँ छ तल कि राईगाउँ दुईवटा छ, एउटा सोकेथान हस्पिटलको यतापट्टि छ, एउटा राईगाउँ रङ्कातिर छ।
अँ,
त्यहाँनिर काम थियो 3.5 लाखको। अब मुकेशको काम यही मान्छे गर्नु गएको थियो। अब मालिकले के पढायो पढायो कि अब उसले काम लिएको थियो 3.5 लाखमा, लास्टमा यस्तो भयो मालिक काम पनि कराइहाल्यो यसलाई, पैसा पनि दिएन, 40 हजार खेदाइदिएको। त यस्तैमा हुन्छ कि मालिक पनि फाइदा उठाउँछ किनकि मिस्त्रीको कारण
त्यस्तै त्यस्तै मनपर्छ नि त उनीहरूलाई, त्यस्तै मान्छेलाई मनपर्छ नि मान्छे।
होइन। अब यस्तो छ आन्टी, ए हाम्रो त कहना यो मैले कि मैले मतलब मैले पनि त 15,000मा तपाईँको पलङ बनाइदिन्थ्यो, त्यही पलङ मैले पनि त्यही रेटमा बनाउँथ्यो, मलाई किन नदिएको?
उम्, उनले त दिएछ, त्यतिमै दिएछ।
किनकि मैले तपाईँको पुरानो काठको मैले मेरो मिस्त्रीलाई तपाईँले दियो, मलाई किन नदियो? मैले कि मतलब 1-2 रुपियाँ ज्यादा बेसी मैले भनेको छु कि 2-4 हजार रुपियाँ उसले कम्ती भनेको। मेरो कहनाम यही हो। आज पञ्चायत अङ्कललाई पनि भन्छु, अङ्कल यस्तो हेर्नु त्यस्तो भएको थियो, अब मैले त काम त डल्लै मैले गरिदिएको छु, अब नराम्रो कामको राम्रो मैले गरिदिएको। अब पलङको काम तिमी मेरो लकडी तयारी गरेको उसले चिरे चारेर अरू उसले काम गर्यो त फाइदा त उसको भयो, नोक्सान त हाम्रो भयो न। चारवटा चौकट 32 स्क्वायर फिट काम भयो, 32 स्क्वायर फिटको 2200 रुपियाँ काम भयो। 2200 रुपियाँ त हाम्रो नोक्सान भयो, किनकि मेरो काठ तयारीको काठको उसले तयारी पनि गरेन, त्यही काठको चिरी चारेर काम गर्यो।
च्याप्प पाऱ्यो बनायो।
त त्यही अङ्कललाई आज बेलुका आउँछु न त सबै कुरा म सम्झाइदिन्छु न अङ्कललाई। अरू 5-7 जना काठ मिस्त्रीलाई बोलाउँछु, किनकि यसको ब्याकग्राउन्ड मैले चेक गरेँ कि एक ताल छाया तालमै मार खाएको छ। त्यसके बादमा आरी मैले लिएर गएको थियो न सरकोमा, त्यो सर त अलगै खोज्दैछ। त्यसके बादमा एउटा अरू मिस्त्रीको सँगै धोकाबाजी यसले गरेको छ। त सबैजना आउँछ, त्यसको बाद कुरा हुन्छ, त्यही हो।
त्यसो त गर्नु हुँदैन नि त्यस्तो।
ल आन्टी, अनि अब आज छुट्टी थियो कि त्यही कामको लागि छुट्टीमा बस्यो कि, न त काम त छ न। वेल्डिङ टसको पनि म काम गर्छु कि, काठको पनि काट्छु, फेरि एल्मुनियमको माथि पिपिसीको प्लास्टिकवाला सिलिङ हुन्छ न, त्यसको पनि काम गर्छु।
हजुर।
त टसको काम छ हाम्रो कि, त त्यसको लागि अब आज छुट्टी बसेको छ, आज अङ्कलसँग कुरा गरिहाल्छु।
बस्ने।
अगर भन्छ अङ्कल काम गर्नुको लागि त भोलिदेखि यता स्टार्ट हुन्छ, न त ब्याक टु ब्याक हुन्छ आन्टी।
हुन्छ।
ल ए गाई, ए पूरा शहर ये है मादरचोद इलाका गाइस। इसके बाद में चूतिया सब ये बैठे, ये मेरा पूरा स्टेट है मादरचोद इलाका, चूतिया सब। ये मेरा साइड है गाइस, इस साइड में चूतिया मादरचोद बंगाली सब है। यहाँ का मालिक सब ठीक ही है। अब का नाम है ना, ये मालिक सब कैसा होता है। तो इसके बाद में मालिक से चूतिया को तो माइक, इसके बाद में मिस्त्री, चूतिया मालिक सब भी नहीं होता है, चूतिया मिस्त्री से होता है। मिस्त्री के कारण मालिक फायदा उठा लेता है। तो मैं भी अंकल, अधिकारी अंकल को काम कर रहा हूँ, उसका बिल्डिंग ये है, तो बिल्डिंग में मैं काम कर कर इसके बाद में मेरा मिस्त्री को लगा दिया, वो साला चोर है। अब अंकल मालूम नहीं, अंकल को चोर मिस्त्री को लगा दिया है, तो चोर मिस्त्री को लगा दिया है। तो आ जाएंगे अंकल से भी बात करेंगे गाइस। इसके बाद में वीडियो कैमरा ऑन ही रहेगा और वीडियो पूरा बात गप करेंगे तो बात करेंगे, तो आप लोग सुनिएगा। तो इसके बाद में आज के लिए बाय बाय।